बिहान बिहानै रोटी छ। अब यो के हो, शुभ सङ्केत हो कि अशुभ सङ्केत हो थाहा छैन। अनि यो चाहिँ चट्टै आलु चना मटरको चाहिँ ऊ छ तरकारी। यहाँ चाहिँ फेरि छोरीको माम। ट्राई गर्छु कतिको मिठो रहेछ। यो खाऊ न तिमी। मिठो रहेछ, खोर्सानी चाहिँ अलिक पिरो भयो। हल्का हावा चलिरहेको छ साथीहरू। अनि आज चाहिँ मौसम सफा छ, सफाइ छ भन्नुपर्छ, पानी परेको छैन। हिजो चाहिँ अब बिहान पुरै पानी परेको थियो बिहानसम्म है। आज चाहिँ एकदम यस्तो हावा घाम पुरै लागिरहँदाखेरि हावा यस्तो चल्दाखेरि चाहिँ साँच्चीकै दसैँ आए जस्तो हुन्छ क्या। फार्ममा आएको छु साथीहरू, मैले चाहिँ देख्न सक्नुहुन्छ यहाँ भाँडामा अलिकति दाना ल्याएको छु हिजो छुट्याएको पाठाहरूलाई दिनको लागि। साह्रै कराउँछु, यिनीहरू अलिक भोकाएर पनि कराएको हुन्। खान थाले मजाले। हेलो सेवारो, गुड मर्निङ, नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। नयाँ ब्लग सुरु गरिसकेँ साथीहरू। मेरो बिहानको धन्दाहरू सकेर हातमुख धोएर होइन चिटिक्कै परेर म चाहिँ बसिरहेको छु टेबलमा खाजा खानको लागि। खाजा खाने बेला भयो हाम्रो, खाजा खाने, त्यस पछाडि अब अन्य कामतिर लाग्ने। अब के छ कामहरू धेरै छ, के छ भन्नु नै हुँदैन, कामहरू धेरै छ साथीहरू। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई मेरो खाजा देखाउँछु नि साथीहरू। खाजा म्याडमजीले खाजा के रेडी बनाइसिया छ त आज, म तपाईँहरूलाई देखाउँछु नि, तपाईँ हेर्नुहोस् ल। आज चाहिँ चट्टै रोटी होइन, बिहान बिहानै रोटी छ। अब यो के हो, शुभ सङ्केत हो कि अशुभ सङ्केत हो थाहा छैन। अनि यो चाहिँ चट्टै आलु चना मटरको चाहिँ ऊ छ तरकारी। यहाँ चाहिँ फेरि छोरीको माम, सामान मामाम गर्ने, मामाम गर्ने। अनि छोरी पनि अब खाना खाने, खाना छोरीलाई पनि खुवाउँदै हामी पनि खान्छौँ साथीहरू। र तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, र सुझाव कमेन्ट बक्समा पनि लेख्नु होला भन्दै हामी चाहिँ खाजा खानतिर लाग्यौँ। हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ साथीहरू। अब चाहिँ हामी खाजा खान सुरु गर्छौँ। यहाँको आधी रोटी चाहिँ छोरीले बोकिरहेको छ यता होइन खाना। अनि यो चाहिँ म ट्राई गर्छु कतिको मिठो रहेछ। यो खाऊ न तिमी। मिठो रहेछ, खोर्सानी चाहिँ अलिक पिरो भयो। चना मटर अलिक पाकेन छैन, सिटी लगाएको होइन र?
कतिचोटि लगाएपछि
हामी चाहिँ खाजा खाइसक्छौँ साथीहरू, तपाईँ चाहिँ हेर्नुहोला, हेर्दै गर्नुहोला। खाजा एकदम टेस्टी छ। मुनि के छ? तेल हालेको, मुनि चाहिँ तेल हालेको छ। खेततिर आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ घिरौँलाको झ्याङ। अनि घिरौँला फलिरहेको छ यताउति। आज घिरौँला टिपेर सुँगुरलाई हालिदिनुपर्छ होला परे। हामी चाहिँ खेततिर आएको डुल्नका लागि साथीहरू। खाजासाजा खाइसकेपछि, खाजासाजा खाइसक्यो, थन्को मनको के के गर्नुपर्ने गरिसक्यो। त्यस पछाडि पुरै परिवार, सब परिवार खेतमा आएको। फेरि हामी चाहिँ खेतमा
बिहानको थन्को मनको।
बिहानको थन्को मनको धान देख्न सक्नुहुन्छ साथीहरू,
ए धान ओ के माछा
धान यस्तो भइसकेको छ।
धान त निस्किँदै पो रहेछ त, मलाई त के थाहा।
धानको अवस्था यस्तो छ साथीहरू।
पानी त जलथल त।
अब यो पानी परेपछि हुँदैन। अब यो चाहिँ के भन्छ, दुई के भन्छ अब यो असोज कार्तिकमा त चट्टैसँगले धान पाकिहाल्छ। त्यस पछाडि चटचट चटचट काट्ने हो, उठाउने हो, धानको भात खाने हो साथीहरू। हल्का हावा चलिरहेको छ साथीहरू। अनि आज चाहिँ मौसम सफा छ, सफाइ छ भन्नुपर्छ, पानी परेको छैन। हिजो चाहिँ अब बिहान पुरै पानी परेको थियो बिहानसम्म है। अहिले चाहिँ एकदम यस्तो हावा, घाम पुरै लागिरहँदाखेरि हावा यस्तो चल्दाखेरि चाहिँ साँच्चीकै दसैँ आए जस्तो हुन्छ क्या। त्यो सानो हुँदाको याद क्या, बच्चा हुँदाखेरि त्यस्तो हुन्थ्यो क्या, घाम लाग्दाखेरि मजाले होइन।
मासु खानेको मजा हुन्छ।
अनि बाटोघाटोतिर सरसफाइहरू हुन्थ्यो त्यतिखेर गाउँमा है। अनि के भन्छ घर सरसफाइ कस्तो रमाइलो हुन्थ्यो क्या छुट्टै। त्यतिखेर चाहिँ किन पनि रमाइलो हुन्थ्यो भन्दाखेरि अहिले जस्तो थिएन, धेरै समय पछाडि मासु खानु पाइन्थ्यो चाडपर्वमा होइन, ज्यादातर चाहिँ दसैँमा मात्रै खानु पाइन्थ्यो। त्यसभन्दा अगाडि आकल झुकल अलिअलि खाइन्थ्यो होइन। त्यो भएकोले अहिले त अब त्यस्तो के भएर होइन, अहिले त यो मासु खानेको मासु कतिखेर कहिले कतिखेर खाइन्छ थाहै हुँदैन।
घाम चर्क्यो आमामामा।
घाम चर्किहाल्छ नि, केही हुँदैन घाम चर्केर। देख्न सक्नुहुन्छ धान बाली, हाम्रो धान बाली यस प्रकार छ। सामाङ सामाङ
ओइ पापा
पख तँलाई तिमीहरूलाई आज बाँध्नु बिर्सेर यहाँ चम्किँदैछस्।
जाउँ न।
कहाँ कहाँ जानु त? गर्मी गर्मी भयो अरे म्याडमजीलाई, नानीलाई पनि गर्मी भयो होला। हामी चाहिँ अब चाहिँ फर्किन्छौँ घरतिर साथीहरू, हेर्दै गर्नुहोला। फार्ममा आएको छु साथीहरू, म चाहिँ देख्न सक्नुहुन्छ यहाँ भाँडामा अलिकति दाना ल्याएको छु। यो अब अस्ति यो छुटाएको, हिजो अस्ति भयो भने फेरि हिजो छुटाएको पाठाहरूलाई दिनको लागि। यिनीहरू साह्रै कराउँछन् हौ, यिनीहरू अलिक त अब माउसँग छुटेर पनि होला, साह्रै कराउँछ, तर भोकले पनि होला। यसको चाहिँ यहाँ मैले डोट राखिदिएको छु, यसमा चाहिँ यसरी हालिदिन्छु। ल खाऊ, साह्रै कराउँछौ। ओइ ल, यहाँ अलिकति छ, यो चाहिँ पर अर्कोलाई। यिनीहरू अलिक भोकाएर पनि कराएको हुन्। खान थाले मजाले। यता पनि हालिदिएको छु, यता चाहिँ देखाएको छैन अहिले, कुन चाहिँ एउटाले देख्छ अनि खान थाल्छ। अब यहाँ अलिकति यिनीहरूलाई पनि हालिदिनु पऱ्यो। ए देख्नु सक्नुहुन्छ साथीहरू, अस्ति नै मैले यहाँ गोडमेल गरेको बोडी लहरा काटियो कि भन्ने आशंका थियो, तर काटिएको थिएन छ। मलाई त काटियो जस्तो लागेको थियो, काटिएन छ, एउटै पनि मरेको छैन। यसमा चाहिँ अलिअलि अस्ति लाही थियो, अहिले लाही पनि खासै छैन। अब यो मजाले आएको छ साथीहरू। अब केही समय पछाडि यो फल्छ, त्यस पछाडि चाहिँ तरकारीको दुःख आउँदैन साथीहरू। अनि हामी चाहिँ मिलमा जान लागेको यहाँ सफारीमा। सफारीमा चाहिँ मकै लोड गरेर निकाल्न लागेको। यहाँ गेट खोल्नु पर्यो मैले। लु आयो गुरुजी। यो सफारी चाहिँ यहाँ बासिन्छ होला अब। ठेल्नु। ओ जय बजरङ्ग बली कि। ओ आमामा कहाँ बाङ्गिएर गएको त ल गयो गयो, जानु जानु। यसलाई किनभने यो बाटोभरि ठेल्नुपर्छ ऊ पर बाटोमा ननिस्किँदासम्म। यहाँको बाटो चाहिँ एकदम, यहाँको बाटोहरूमा चाहिँ के समस्या छ भने साथीहरू, यो एकदम मुसाले प्वाल पारेर बिजोग बनाएको छ, त्यही भएकोले गर्दाखेरि खाल्टाखुल्टी छ क्या। अनि यहाँ पनि भाँसिन सक्छ। हुन्छ, यहाँ गिटी बालुवा राखेको रहेछ। पहिले यो बाटो बनाउँदाखेरि नै राम्रै बनाएको हो, तर अब धेरै समय पछाडि मुसाले कोट्याएर चाहिँ बिगारेको हो। हो, त्यहाँ एकचोटि ठेल्नुपर्छ यसलाई। त्यस पछाडि हामी मिलमा जान्छौँ साथीहरू। मिलमा गएर चाहिँ हामी यो मकै पिसेर ल्याएर आउँछौँ। त्यस पछाडि अरू बाँकी गतिविधि तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। म मेरो फार्ममा आएँ साथीहरू। फेरि फार्ममा चाहिँ अब अलिक यहाँ चाहिँ दिउँसो घाम नलाग्दाखेरि मेरो फार्म चाहिँ अलिक अँध्यारो नै हुन्छ, त्यति राम्रो देखिँदैन साथीहरू। म चाहिँ यहाँ किन आएको छु भन्दाखेरि एउटा मलम लिएर, चर्मिल, यो चाहिँ पशु पन्छीहरूमा आउने घाउहरूमा, घाउमा चोटपटक लाग्दा र आफै घाउ आउँदाखेरि होइन, घाउहरू आउँछ नि त, त्यतिखेर चाहिँ अब यसको प्रयोग हुन्छ साथीहरू। यो चर्मिल, यसले चाहिँ धेरै राम्रो काम गर्छ। मेरो चाहिँ यहाँ सुँगुरलाई घाउ आएको छ साथीहरू। अस्ति भाले लाउँदाखेरि यिनीहरू भालेसँग फाइट खेल्यो, अनि भाले चाहिँ अब ठुलो हुन्छ, यसले टोकेपछि चाहिँ त्यसलाई रिस उठेर त्यसले पनि टोकेको, दह्रो टोक्दैछ क्या, भाला घोप्या जत्तिकै टोक्दैछ साथीहरू। अनि यसलाई औषधि लगाएको थिएँ अस्ति, अनि हिजो लाउनु पऱ्यो भनेर रेडी बनाएको थिएँ, बिर्सेछु त्यतिको अरू काम गर्दै गर्दा। यसको यहाँ चाहिँ देख्न सकिन्छ साथीहरू, यहाँ चाहिँ अंश परिसकेको नि हुनसक्छ, तर अंश चाहिँ परेको छैन। अंश परेको भए यतिखेर के भन्छ यसमा झोक, त्यसमा फोहोर आइसक्थ्यो। यस्तो गहिरो चोट परेको छ साथीहरू। यस्तो गहिरो चोट पर्दाखेरि चाहिँ त्यो अंश पर्न सक्छ, किरा पर्न सक्छ। तर अस्ति मैले यो लगाएकोले गर्दाखेरि किरा चाहिँ परेको छैन होला, किनभने किरा परेको भए त्यसमा फोहोर पनि बाहिर आउँथ्यो। र यो लगाएपछि किरा आउँदैन, किनभने यो लगाएपछि, यो औषधि लगाएपछि, यो मलम लगाएपछि चाहिँ झिँगा बस्दैन नि त। झिँगा नबसेपछि किरा आउने सम्भावना छैन, हुँदैन। तर घाउ चाहिँ अब निकै गहिरो चोट छ क्या, भालेको दाँत निकै लामो छ, कप्पै गाह्रो। पहिले यसको पहिलोचोटि पनि भाले लाउँदाखेरि यसको यो मुनिपट्टि टोकेर त्यो चाहिँ थाहै भएन टोकेको होइन। त्यतिखेर चाहिँ यसलाई पुरा किरा आइसकेको थियो क्या, अनि त्यो बल्लले निको बनाएको है। यो चाहिँ अब टोक्दाखेरि नै मैले थाहा पाइहालेँ, यस्तो गरी टोक्यो कि टोकिसकेर एकछिनमा हेर्दाखेरि खुन एकदम क्या, यसको खुन चाहिँ पुरै बाहिर आइरहेको थियो, भालाले घोपेर छोड्या जत्तिकै भइरहेको थियो क्या, त्यस्तो भएको थियो। तर धन्न केही भएन, यस चोट चाहिँ गहिरो छ। म यसलाई चाहिँ औषधि लगाइहाल्छु साथीहरू। यो पोखरीको डिलमा रोपेको बोडी पनि यस्तो भइसकेको छ। यसको पनि मुनि अलिकति गोडमेल गर्नुपर्ने, त्यो गरेको छैन। अनि यो यसरी लच्किएकोहरू उठाउनु पर्ने, त्यो पनि उठाएको छैन। ए म्याडम चाहिँ पुरै जान्ने भएर चाहिँ होइन जाँगर चलाइरहेको छ हो। यहाँ चाहिँ त्यस्तो छ। यो पनि, यो चाहिँ फेरि धेरै टिक्दैन पनि, किनभने यहाँ अब सुक्खा लागेपछि चाहिँ यहाँ के भन्छ पानी पर्न छोडेपछि सुक्खा ज्यादा लागिहाल्छ। अनि त्यही भएर तै पनि
बोडीलाई पनि पानी पर्छ र
पोहोर रोपाइ ढिलो भएर अनि
पोहोर चाहिँ हो, तर एक दुई सप्ताह नि।
ऊ भएको थिएन, फल्नु चाहिँ गजब नै फलेको थियो।
यहाँको पनि त खनेर मेहनत कति गरेको रोपिँदै
अब सुक्खा सुक्खा लागेपछि चाहिँ हुँदैन होइन, परको चाहिँ अलिक पछिसम्मै रहन्छ, किनभने त्यहाँ मुनि त्यहाँ चाहिँ अलिक चिस्यान कायम रहन्छ, यहाँ चाहिँ चिस्यान कायम रहँदैन। हामी चाहिँ यहाँ पोखरीको डिल आएको छोरीलाई लिएर होइन, छोरीलाई घुमाउन लिएको नि सामाङ।
पकाउनु
यसो घुम्दै घुम्दै घुम्दै
ला भात सेलाएर आउनु नि त कस्तो बुद्धि नभएर है।
एक राउन्ड बुद्धि कहाँ छ त,
यो अम्बो फल्दैछ कुन
अनि
भटमास घाँस निकै उम्रेको रहेछ,
म त छैन भनेको उम्रेको रहेछ नि,
तर यत्रो तुखारो
जे पाए त्यही होइन छोरी, तिम्रो आमा जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यहीमा बातुन भनिदेऊ न। ऐया यता चाहिँ डिलमा आइयो साथीहरू, पश्चिमपट्टिको डिलमा चाहिँ देख्न सक्नुहुन्छ। उता पर त्रिवेणी चोक, यता बस्तीहरू छ। अनि यहाँको धान, यो हामीले रोपेको धानभन्दा अलिक अगाडिको धान हो, त्यही भएर यहाँ चाहिँ धान फलिसकेको छ
बेच्ने घर त उतै होइन,
होइन, माथि हो।
त्यो रुखहरूदेखि उतापट्टि हो।
यस्तो देख्न सकिन्छ साथीहरू, रमणीय दृश्यहरू देख्न सकिन्छ।
शीतल छ, आनन्द हो।
मौसम पनि एकदम शीतल शीतल भएपछि त आनन्द भइहाल्छ, नत्र यतिखेर योभन्दा 2 हप्ता चाहिँ, 2 हप्ता 10 दिन अगाडि हो, योभन्दा 10 दिन अगाडि कहाँ यसरी बस्न सकिन्थ्यो र।
मर्नु। यो के हो? फल्नु थालेको रहेछ त। सरिफा हो।
के फल्यो? सरिफा हुनु अनि फुलेको हो, फलेको होइन। कहाँ यस्तो बस्न सकिन्थ्यो त्यतिखेर, लास्टै गर्मी हुन्थ्यो साथीहरू, गर्मी हुन्थ्यो।
राति सुत्नु पनि सक्नुहुन्छ।
राति सुत्न पनि सकिँदैन थियो। म 11-12 बजीसम्म चाहिँ बाहिरै हुन्थेँ। अनि यतिखेर चाहिँ यसरी आनन्दै छ होइन सामाङ। र यतिखेर चाहिँ 4 बजेर पनि 15 मिनट गइसकेको छ साथीहरू।
सबै हो र
अब मेरो आजको के भन्छ फार्मको अन्तिम काम गर्नुपर्ने बेला भइसकेको छ साथीहरू, त्यसैले भ्लगलाई पनि यहीँ अन्त्य गर्छु।
भ्लगलाई
अब यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू, तपाईँहरू सम्पूर्णलाई। अनि के भन्छ मेरो च्यानलमा नयाँ हुनुहुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने नबिर्सिनु होला।
सुन्नु न, यो खन्नुपर्छ है यता
के छ त्यहाँ?
उ त्यो
ल, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै तपाईँहरूलाई म यो एकचोटि यताको दृश्य देखाउँछु साथीहरू, यसरी देखाउँदै
बयर यो पालि टन्नै फुलेको छ। पोहोर फलेको थिएन एउटै, यो पालि निकै फुलेको रहेछ।
हुँदै बिदा हुन चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लगमा पुनः भेटौँ। सेवारो, bye bye, bye bye Samang, bye bye, bye bye, bye bye Samang Kumma, bye bye Samang Kumma.
मान्छेले by. तपाईँले कस्तो।